नेपालीमा निकै चलेको उखान हो, मर्ने बेलामा कमिलाको पनि पखेटा पलाउँछ। पछिल्लो केही दिन यता भरतपुर नगरपालिकाका कार्यकारी अधिकृतको पनि पारा यस्तै देखिएको छ। जनप्रतिनिधि विहीन भएको अवस्थामा नगरपालिकाबाट ब्रह्मलुट गर्न खोजेका यी कार्यकारी अधिकृत भनाउँदा सापकोटा आफूलाई महान सम्राट सम्झने खलनायक यी पात्रको अहिले यस्तै हविगत भएको छ। मनलाग्दी गर्ने कानुन मुठीमा लिई आफू अनुकूल व्याख्या गर्ने यी खलनायक पात्र यति बेला आम नगरवासीको बीचमा घृणित बनेका छन्। नगरवासीको चाहना विपरीत मनलाग्दी गर्दै हिँड्न थालेका यिनी जनताका आँखामा छारो हालेर केही आसेपासे र भरौटेहरूसँग मिलेर ब्रह्मलुट गर्न खोजेको धेरैको आरोप छ।
अब हामी धेरैचोटि आयौँ, आज मात्रै होइन, हामी आउनु लागेको त 5-6 महिना भइसक्यो। हाम्रो कुरा उहाँहरूले यो इन्जिनियर भरत सर उहाँले पनि एकदम नेगेटिभ खालको कुरा गर्नुहुन्छ हामीसँग र कार्यकारी अधिकृत उहाँले पनि हाम्रो कुरा सुन्ने उहाँलाई मनै छैन। उहाँहरूको चाहिँ कस्तो छ भने जबरजस्ती त्यही नै मिसाउँछौँ हामी, तपाईँहरू जति आए पनि तपाईँहरूको कुनै अर्थ छैन भन्ने चाहिँ उहाँले त्यस्तो अभिव्यक्ति हामीलाई दिनुभएको छ।
यी अधिकृतको कामप्रति आम नगरवासी आक्रोशित बनेका छन्। त्यसमा मुछिएका छन् केही इन्जिनियरहरू पनि। यी हेर्नुस् त, यी कार्यकारी अधिकृत सापकोटा बडो शानका साथ गर्जिरहेका छन्। यिनलाई नगरवासीका अगाडि मुख देखाउन पनि लाज लाग्नु पर्ने हो। जनताको काम गर्न भन्दै सरकारी कार्यालयमा आउने, तिनै जनताले तिरेको करबाट तलब खाने अनि जनताकै विपरीत काम गर्ने मान्छे हो भने त इज्जतको ख्याल गर्नुपर्ने हो। हुन त इज्जतै नभएपछि के को इज्जत र बेइज्जतको ख्याल गर्नु? यदि यही समाजमा बस्ने र इज्जतको ख्याल गर्ने भए त यसरी समाज उल्टेर आउँदा तिनको पीडा त सुनवाई हुनुपर्ने नि। कि कसो, कति पीडा छ त जनतामा?
मेयर छैन, मेयरको सट्टामा म कर्मचारी भए पनि मैले त्यसको प्रतिनिधित्व गर्नुपर्छ भन्ने चाहिँ नि यिनीबाट देखिएन, यिनीबाट पाइएन। कर्मचारीकै रूपमा हुँ म, यहाँ नभए के भएर अन्त सर्छु, सरुवा भएर जान्छु म भन्ने खालको उत्तरदायित्व जनताप्रति उत्तरदायित्व भएको वहन गरेको पाइएन।
यिनको पछिल्ला गतिविधिप्रति सरोकारवालाले तीव्र असन्तुष्टि पोखेका छन्। गएको जेठदेखि कार्यरत यी अधिकृत सापकोटाले सरोकारवालाहरूसँग समन्वय नगरी एकलौटी ढंगले काम गर्न थालेपछि अहिले हरेक दिन नगरपालिकामा धरना दिनेहरूको भिड बढ्न थालेको छ। यिनले राम्रो काम गरिदिएको भए घरको कामै बिताएर धरनामा आउने रहर कसैलाई पनि हुँदैन। जनतालाई त ढाँटेर छल्न पल्किएका यी अधिकृतले जिल्लाका पत्रकारलाई सूचना दिनबाट वञ्चित बनाएर सूचना लुकाउने करतुत गर्न समेत भ्याए। मंगलबार भरतपुर नगरपालिका र भरतपुर बस पार्क सञ्चालनको जिम्मा लिएको ओम शान्ति माइक्रो यातायात व्यवसायी संघ बीच भएको सम्झौताको प्रतिलिपि लिन गएका पत्रकारसँग उनले कानूनमा व्यवस्था नै नभएको धरौटी माग गरे। भरतपुर बस पार्क भरतपुर नगरपालिकाको स्वामित्वको सम्पत्ति भएको र भरतपुर नगरपालिका स्थानीय सरकार पनि भएकाले यहीबाट पाउनुपर्ने पत्रकारले माग गरेपछि अधिकृत सापकोटाले यस्ता सम्झौता दिँदा धरौटी लिनुपर्ने व्यवस्था भएको भन्दै सम्झौताको प्रतिलिपि दिन बारम्बार आनाकानी गरेको पत्रकारहरूको गुनासो छ। पारदर्शी दैनिकका मोहन बस्याल, गोरखापत्र दैनिकका शालिग्राम नेपाल र रेडियो त्रिवेणीका तीर्थ नेपालले धरौटी लगायतका कानूनले व्यवस्था गरेको सबै रकम बुझाएर सूचना दिने बताएपछि निवेदन दस्तुर 10 रुपैयाँ र 15 प्रति फोटोकपीको 30 रुपैयाँ गरी 40 रुपैयाँ लिएर सम्झौताको प्रतिलिपि उपलब्ध गराएका थिए। यही विषयमा जानकारी लिन भरतपुर नगरपालिका पुगेको नेपाल पत्रकार महासंघ चितवनका अध्यक्ष हरि पोखरेल, सल्लाहकार जनक अर्याल, सचिव कृष्णचन्द्र भट्टराई लगायतको टोलीलाई अधिकृत सापकोटाले दुर्व्यवहार समेत गर्न भए। उनले मुखमा आए जति राम्रा नराम्रा सबै शब्दले गाली गलोच गरे। यी हेर्नुहोस् त यिनको पारा।
यिनको यी अभिव्यक्ति सुन्दा यिनलाई अधिकृत भन्न सुहाउँछ त? फेरि एकपटक यिनको पारा हेरौँ।
तपाईँ जस्तो पत्रकार नीच भएर पत्रकारिता गर्ने, झुट कुरा बोल्ने, झुट कुरा बाध्य पार्नेहरूलाई चुप लाग्नु।
नेपाल पत्रकार महासंघ चितवनका अध्यक्ष हरि पोखरेलले सूचना माग गर्दा धरौटी बुझाउनु पर्ने विषयमा जानकारी लिन जाँदा कार्यकारी अधिकृत सापकोटाले पत्रकारको टोलीलाई अपशब्द प्रयोग गरेको भन्दै यसको विषयमा महासंघले खुलेर आवाज उठाउने बताउनुभयो।
जहाँसम्म कार्यकारी अधिकृतले सूचना नदिएर पत्रकारहरूमाथि सूचना दिनु भएन, त्यसमाथि सूचना माग्दाखेरि धरौटी दिनुपर्छ भन्ने कुरा उहाँले उठाउनुभयो। यसको चाहिँ हामी घोर निन्दा र भर्सना गर्छौँ र यस लगायत उहाँले जुन दुर्व्यवहार पनि पत्रकारमाथि गर्नुभयो, यो निन्दनीय छ, यो भर्सना योग्य छ। हामी चाहिँ उहाँको यसको निन्दनीय कार्यको चाहिँ भर्सना गर्छौँ। आगामी दिनमा उहाँबाट यस्तो कार्यहरू नहोस्, यो विषयमा उहाँले चाहिँ माफी माग्नुपर्छ भन्ने हाम्रो माग हो।
नेपाल पत्रकार महासंघ चितवनका सल्लाहकार एवं निवर्तमान अध्यक्ष जनक अर्यालले पत्रकार सूचना लिन नआउन् भन्ने उद्देश्यले धरौटी लगायतका कुरा गरिएको, यस्ता कुरा स्वीकार्य नहुने बताउनुभयो। यी अधिकृतले पत्रकार र आम सर्वसाधारणलाई मात्रै होइन, उद्योग वाणिज्य संघ चितवनलाई पनि हैरानी दिएका छन्। यिनकै कारणले गर्दा अहिले नारायणी नदी किनार व्यवस्थापनको काम र नगर वन व्यवस्थापनको काम पनि अलपत्र परेको उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष कल्याण जोशीले बताउनुभयो। यस्ता यी अधिकृत जो नगर विकास भएको हेर्न चाहँदैनन् र हुन पनि दिँदैनन्, यिनलाई अब भरतपुरमा राखिरहनु कुनै औचित्य छैन। यसमा नगरवासीले एकपटक सोचौं अनि बेलैमा बुद्धि पुर्याउँ, नत्र धोका हुन सक्ला। विश्व खबरका लागि प्रकाश सिग्देल, भरतपुर।